म अर्को सन्दर्भमा जान चाहन्छु होइन। यहाँलाई आम दर्शक श्रोताहरूले पाठकहरूले चाहिँ चट्याङ मास्टर भनेर चिन्छन् होइन।
हो हो
अब नामको अर्थमा जाउँ होइन, एउटा चट्याङ वर्षनको लागि होइन पृथ्वीले चाहिँ धेरै भार थेग्नुपर्छ होइन, बादल उड्नु पर्यो होइन, आँधी बेरी आउनु पर्यो, घनघोर वर्षा हुनु पर्यो, अनि मात्रै चट्याङ पर्छ, ठोकिनु पर्यो अनि चट्याङ पर्छ होइन।
हो, कुर्नुपर्छ। हो हो हो, ठोकिनु पर्यो। हो हो
भन्नाले यहाँले पनि आफूलाई चट्याङ मास्टर भनेर होइन नामै परिवर्तन गर्नु भने त अलि ठुलै हो नि होइन।
हो हो, हजुर हजुर,
हिजो बालकृष्ण समले पनि शमशेरबाट चाहिँ अब होइन देशमा अलि लोकतन्त्र आयो, उदारवादी हुनुपर्छ भनेर शेर काटेर बालकृष्ण सम भएछ।
हो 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 हो
यहाँ नाम काट्ने चलन थियो। यहाँले आफ्नो भइरहेको नाममा चट्याङ मास्टर भनेर एउटा चाहिँ नाम ल्याउनु भयो कि कुनै बेला थियो होइन। हिजो चाहिँ माओवादी नेता प्रचण्ड भन्थे, प्रचण्ड भने त त्यो एउटा काल्पनिक नाम थियो नि होइन।
हो
त्यसै गरी भूमिगत कालमा बस्ने मानिसहरूले पनि त्यस्ता किसिमका चाहिँ छद्म नामहरू राखेर होइन, पेन नेमहरू राखेर लेख्थे कसैले, किन प्रतिबन्धित थियो, विभिन्न कारण थियो।
हजुर।
तर यहाँलाई त त्यस्तो प्रतिबन्ध त केही थिएन होइन।
होइन, त्यो थियो।
के हो यो चट्याङ कसरी बन्यो कृष्ण मुरारी गौतम?
म यो सानो सानो कथा आउँछ मेरो जिन्दगीको। म आइएससीमा पढ्थेँ अनि स्वाभाविक रूपमा विद्यार्थीलाई क्लासमा बसिरहनु दिक्क लाग्छ, कुन बेला उम्किन पाइन्छ भन्ने हुन्छ है। अनि त्यो पाटन म्युजियममा गएको एउटा वज्रपाणी भन्ने एउटा वस्तु, एउटा कलाकारिता, एउटा ढुङ्गाको मूर्ति देखेँ मैले। मलाई बडो आकर्षक लाग्यो कि। अनि मैले मेरो साथी गएको थियो त्यो बेलामा, म सँगसँगै हामी दुईजना थियौँ। बुझ्यो, मैले छोरो पाएँ भने त्यसको नाम वज्रपाणी राख्छु भनेर भने त्यो प्रभावित भएर है। तर अब बिहे पनि भयो, छोरो पनि जन्मियो, तर वज्रपाणी नाम राख्न मिलेन है। पुरोहितबाले अर्कै के के भन्न थाले, पुरोहित म बडो दक्षिणा बढाउँछु लौ न, यो केही गरौँ न गरौँ भने मान्नु भएन उहाँहरूले।
यसलाई समाधान गरौँ न भने
र अब अर्कै नाम भयो छोराको। अनि मैले यसो सोचेँ, यो समाजमा हेर्दै जाँदा कतिपय कुराहरूले मन छुन्छ कि, त्यो बारेमा केही भनौँ जस्तो लाग्छ है। भन्दाखेरि पनि सोझै गाली गरेर तेरो खुट्टा भाँच्योस् तेरो हात भाँच्योस् भन्नुभन्दा तपाईँको हात अलिकति बाङ्गिँदाखेरि यसमा झन् जुन लचकता देखिन्थ्यो होला भन्ने हो कि, अलि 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 रमाइलो ढङ्गले गाली गरौँ भन्ने किसिमले म व्यङ्ग्यतिर लागेँ। लेख्दाखेरि एकचोटि त्यस्तै लेख्दै गएको त्यो कता कता राजनीतिसँग असर पर्ने रहेछ त्यो है। त्यो बेलाको दरबारमा असर। अब मैले लेखा चाहिँ अर्कै अर्थले, अब कुन चाहिँ त्यो दरबार पनि त्यसो हजारवटा आँखा हुँदैन, कुन चाहिँले चाकरी गर्नेले सरकार यसले त राजालाई हान्यो भनेपछि अनि त्यो समात्ने पिट्ने गर्ने के के योजना बन्यो। त्यो बेला अञ्चलाधीश कार्यालय हुन्थ्यो। मैले यसो सोचेँ, घरमा केटाकेटीमा पढेन भने बाउले पिट्थे, ठुलो भएपछि लेख्यो पढ्यो भने सरकारले पिट्ने भएपछि त्यो पिटाइ खाने तरिका त गर्नु भएन, फेरि पिट्यो भने दुख्छ। हेर्नुहोस्, यो आमाले तेल लगाएर हुर्काएको यो ढाडमा पुलिसले लट्ठी हान्ने चिज होइन नि मेरो ढाड होइन। यो त मलाई स्याबास राम्रो नमस्कार गर्ने मान्छे हो नि, म पढे लेखेको मान्छे हुँ होइन, 5वटा देशका 7-7वटा युनिभर्सिटी पढाएको छु यार, अनि मलाई पिट्ने अनि त्यो झुमुरे मिल्दै मिल्दैन। मलाई त अरू नमस्ते पिट्नु मलाई बाउ र आमाले मात्रै पाउने हो है, त्यो भन्ने मान्छे। अनि त्यसपछि अब त्यो अञ्चलाधीशले पिट्ने थुन्ने भन्ने सुनेपछि अब त्यो वज्रपाणी लेखबाट म अलिकति प्रख्याति ख्याति प्राप्त भइसकेको थिएँ, त्यो छोडेँ। अब के गर्ने के, अब लेख्नु मन लागेपछि एउटा लत लाग्दो रहेछ तपाईँको, नलेखिकन चित्तै नबुझ्ने के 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 निद्रा नलाग्ने
त्यो पनि त्यसमा पनि यहाँले त अब व्यङ्ग्य बाण नै हान्नुपर्ने भयो।
हो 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 है बेङ्गाल। अनि त्यहाँबाट भएन के गर्ने भन्दा अनि मेरो एकजना साथी दीपक गेवाली भन्नुहुन्थ्यो, उहाँले ल पाउनुहोस् तपाईँको समाधान म गर्छु भनेर उहाँले त्यो वज्र पानीलाई अनुवाद गरेर चट्याङ मास्टर, ल अब तपाईँ चट्याङ मास्टर नाम लेख्न थाल्नुहोस् भनेर अनि मैले चट्याङ मास्टर नामले लेख्न थालेँ। अनि मैले भनेँ उहाँलाई, होइन के गरी थाहा पायो भने यो पञ्चायत काल छ होइन, थाहा पायो भने त फेरि पिट्छ कि भने, ए यो थाहा पाउन्जेलसम्म पञ्चायत व्यवस्था रहँदैन, फेरि गर्नु पर्दैन भनेर मैले चट्याङ मास्टर लेख्न थालेँ। चट्याङ मास्टरको एउटा विषय त मलाई के लाग्यो भनेदेखि ज्यादै छोटो समयमा लाई सम्पूर्ण पृथ्वी उज्यालो पार्छ कि त्यसले, अत्यन्त छोटो समयलाई झलङ्ग बर्जिन्छ, दुख्छ होला उसैलाई होइन, आगो बल्छ होला ऊ आफै बल्छ, तर एक मिनट भए पनि, एक सेकेन्ड भए पनि, आधा सेकेन्ड भए पनि पृथ्वी नै उज्यालो पार्छ कि,
उज्यालो पार्छ। चट्याङमा चाहिँ त्यो तागत हुन्छ, त्यो शक्ति हुन्छ।
त्यो तागत हुन्छ। भनेपछि ल ठिक छ भनेर चट्याङ मास्टर लेख्न थालेको। त्यो त्यसको छद्म नामले लेख्ने किन पनि जरुरी थियो भने जुन बेला मैले सुरु गरेँ त्यो बेलामा यो पेन नेम भन्छन् नि, त्यो राख्ने चलन पनि थियो कि, त्यही चलनको पनि मैले सिको गरेको हो। गरेर लेख्दाखेरि अहिलेसम्म यसो भनौँ न, मलाई खुसी लाग्छ कि म चट्याङ मास्टर लेखेँ।
अब यसको यसको एकदम यसको प्रभाव होइन, जस्तो स्रष्टाहरूले, साहित्यकार होइन, सर्जकहरूले चाहिँ भनौँ न, अब नारायण गोपालले गीत गाएर होइन धेरैको मन जिते, आजसम्म पनि जितिरहेका छन् होइन। त्यसै गरिकन कतिपय कालजयी उपन्यासदेखि लिएर कविता होइन, महाकाव्य, विभिन्न थरीका चाहिँ पुस्तकहरू जुन एउटा बौद्धिक दिमागको उपज हो होइन, त्यसमा एउटा ताकत हुन्छ।
धेरै
यहाँले भने जस्तै पिट्न चाहिँ पाइँदैन, तर त्यो व्यक्तिबाट निस्किएको जुन सृजना छ त्यो सृजनाभित्र बहुत ताकत हुन्छ, किनभने त्यहाँ लगन हुन्छ, मेहनत हुन्छ, ध्यान हुन्छ, विचार हुन्छ होइन।
विचार हुन्छ हो।
अब यहाँले आफ्नो जुन चट्याङ मास्टरको जुन सुरुवाती दिनमा जुन परिस्थितिबाट सुरु गर्नुभयो होइन, त्यो ताकतले त्यो चट्याङले त हान्छ नि त, कहाँ कहाँ हान्यो भनौँ न।
ओहो होइन, अब भनौँ न, म रेडियोमा बोल्थेँ, चट्याङ मास्टर भनेर पनि बोल्थेँ है, लेख्थेँ, अब कैयौँले पढ्थे होला। तर असर के त, म टाउको दुखाइ दुखाइ, झोक्राई झोक्राई, चित्त दुखाइ दुखाइ, कहिलेकाहीँ रोई रोई लेख्छु होइन। लेखेर कतै काहीँ केही पनि असर पर्दैन भनेदेखि त त्यो त के बेकार भइहाल्यो। त्यो प्रश्न मेरो मनमा पनि उब्जिन्थ्यो कि। यसमा सन्तोष लाग्ने दुई तिनवटा कुराहरू छ। नम्बर एक, पहिला व्यक्तिगत रूपमा त्यो बेलामा जुन बेला चट्याङ मास्टर ज्यादै रेडियो सगरमाथा एकमात्र सामुदायिक रेडियो, त्यसमा बोल्ने म होइन, हप्ताको 3 दिन कि 2 दिन कतिजना बोल्थेँ, रिपिट हुन्थ्यो। गर्दाखेरि मैले एक दिन अब हाम्रो प्रज्ञा प्रतिष्ठानमा गएको, त्यहाँको किताब राख्या, किताबको बिजोग के हजुर नि, त्यो आलुको बोरा जस्तो, गहुँ छर्या जस्तो, कोठाभरि छर्र छर्रेको हेत्ते, माने किताबलाई इज्जत दिनुपर्छ जस्तो मलाई लाग्छ कि। के हो, केटाकेटीदेखि किताब भने हामीले समाज भुइँमा खस्यो भने समाजले ढोग्छौँ नि हामीलाई। म त्यो संस्कारबाट आएको मान्छे है। अनि मैले एक दिन रेडियोमा र लेखेँ पनि रेडियोमा, यो हाम्रो प्रज्ञा प्रतिष्ठानमा किताबको दुरावस्थाबारे मैले बोलेँ है। बोलेर अनि बोल्यो सक्यो, एउटा कार्यक्रम थियो रेडियोमा बोल्नुपर्ने, बोल्यो सक्यो। अनि एक महिना डेढ महिना कति पछि म फेरि प्रज्ञा प्रतिष्ठान जानुपर्ने अवस्था आयो है। म गएँ, गएको त्यो किताबको हेरि नसक्नु, जुन पुस्तकालय भन्ने नाम थियो, के भएछ जाउँ त त्यो बिजोग हेर्न जाउँ भनेर गएको त ओहो, अनि त्यहाँको एकजना मान्छे आएर चट्याङ मास्टर भने को भनेर खोज्दै आयो। अनि मै हुँ भनेर ओह्राउनुहोस् भनेर उहाँले समातेर लिएर जानुभयो मलाई पुस्तकालय। ल हेर्नुहोस् सर, तपाईँले रेडियोमा भन्नुभएको थियो, ल हेर्नुहोस् मैले यसरी राखेँ, यसरी राखेँ, यसरी राखेँ। त्यो मान्छेले जसले त्यो पुस्तकालयको त्यहाँको अब उहाँको जिम्मा थियो होला, यति सिनित्त पारेर राम्रोसँग राख्नु भएको रहेछ, आनन्द लाग्यो है। त्यसैले नबोलेर बोलेर केही हुँदैन भन्ने कुरा होइन, सही कुरा बोल्नुपर्छ, सही ठाउँमा बोल्नु पर्यो।
सही कुरा, जरुर जरुर।
बोल्नुभयो भने
हिजोको प्रतिबन्धित समयमा पञ्चायती व्यवस्थाकै यहाँले प्रसङ्ग उठाउनुभयो होइन, जतिखेर चाहिँ यो साहित्य कला संस्कृति छ नि, यो विधालाई चाहिँ अनुत्पादक भन्थे कि, तर अहिले त संसारमा ठ्याक्कै त्यसको चाहिँ पल्टियो नि होइन।
हो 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 हो
यो सफ्ट पावर पनि केही रहेछ होइन, स्रष्टाहरू होइन, सर्जकहरू नै कतिपय आविष्कारका चाहिँ जननी रहेछन्। कसैले एउटा भिजन दिन्छन्, दृष्टिकोण दिन्छन्, कसैले त्यसको इन्साइट दिन सक्छन्, तर उनीहरू एउटा सीमित, एउटा साधारण भएर मान्छे साधारण तर यो काम चाहिँ असाधारण भन्ने कुरा चाहिँ दिन प्रतिदिन अहिले चाहिँ स्थापित हुँदै आइरहेको छ। र अहिलेको यो मल्टिमिडियाको युगमा त फेरि पनि भनौँ न, किताब पब्लिस गर्ने तरिका फरक भयो, अहिले इन्टरनेटमा हामी पढ्छौँ, तर त्यसको पहुँच र प्रभाव चाहिँ विश्वव्यापी देखिन्छ होइन। आज हामी भर्खर भर्खर नेपालमा टेलिभिजन आउँदाखेरि पनि हामी काम गरेको व्यक्ति होइन, आज यो कार्यक्रम विश्वभरि पुग्न सक्छ, यदि हामीले चाह्यौँ भने प्रत्यक्ष लाइभ पनि जान सक्छ होइन। त्यसकारण यो सफ्ट पावर भन्छु म यसलाई, अहिले हामी भनौँ होइन, यो सफ्ट पावर चाहिँ आजको विश्वमा यसको सम्भावना के छ, हिजोका चुनौती र आजको सम्भावनालाई हामी कसरी कम्पेयर गरेर हेर्न सकौँ?
होइन होइन, यो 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 जुन सफ्ट पावर भन्नुभयो नि, तपाईँलाई केटाकेटीमा तपाईँले अर्को केटाकेटीको खेलौना खोसेर लिँदाखेरि त्यो रोयो अनि त्यहाँबाट ए त्यसलाई रोउनु हुँदैन भनेर तपाईँलाई कसैले गाली गरेन? गरेको थियो होला नि। आफ्नै आमाले आफ्नै बुवाले पनि पिट्नु भएको थियो होला नि। हामीलाई त्यो बेलादेखि सफ्ट पावर छ क्या सर। नत्र अहिले हामी बजारमा जाँदाखेरि हिँड्दाखेरि त्यहाँ कतै मिठाई होला त स्वाट गएर त्यो मिठाई कप्ला कप्ला किन खाँदैनौँ हामी? किन हामीलाई थाहा छ त्यसरी गएर खानु हुँदैन। एउटा संस्कार हो, एउटा पद्धति हो है, एउटा अनुशासन हुन्छ है। त्यो तपाईँको आफ्नो नैतिकता हुन्छ, तपाईँको आफ्नो धर्म हुन्छ। धर्मलाई घन्टा बजाउने मात्रै होइन, त्यो जम्मै शिक्षा एउटा मानिसले कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा तपाईँ हामीलाई हाम्रा बा आमा छर छिमेकी जहाँ हामी केटाकेटीमा हुर्क्यौँ त्यहाँदेखि हामीलाई त हामी त सुनेरै ज्ञानी भएको त हो नि हजुर, होइन? त्यसमाथि थप अझै स्कुलमा नैतिक शिक्षा भन्ने हुन्थ्यो, त्यसबाट नै हामी ज्ञानी भएका हौँ नि। यदि हामीबाट त्यो समाजमा बा आमाले सिकाएको सफ्ट पावर है र स्कुलमा पढाएको सफ्ट हो है, अब त्यो झिँदिने हो भने त यी नै तपाईँहरूमा दाँत झाराझार गर्ने, मसँग यहाँ 100 रुपियाँ छ तपाईँ लुट्नुहोस्, तपाईँसँग 200 होला म लुट्छु।
संस्कार र नैतिक शिक्षा होइन।
अब के मानिस हुनु र पशु हुनुमा के फरक हुन्छ र?